भत्ता सुविधा इत्यादि खाएर उनीहरू नै संविधान बनाउने, उनीहरू नै घोषणा गर्ने। किन राजेन्द्र महतोको बाबुरामकै कुरा गरौँ न, संवैधानिक समितिको अध्यक्ष बाबुराम थिए, भित्र संविधान जारी गरे, बाहिर आएर यो संविधान मान्न सकिँदैन भने के दबाई छ त यसको? अब मैले यो कुरा भने बाबुरामकै विरोध गरेको भयो, तिनी बाबुरामको जत्था त तल होला, हाम्रो बाबुरामलाई विरोध गर्ने भन्ने होला। प्रचण्डको अघि क्रोनोलोजिकल मैले कुरा गरेँ, रिसाउने होला। खड्ग ओलीको अब भनौँ न सारा देखिरहेछौँ त हामी, मुलुक कहाँ छ, उनीहरू के गरिरहेका छन् त हामी देखिरहेछौँ। अब यो कुरा कसरी चाहिँ संविधानको विपरीत हुन्छ, लोकतन्त्रको विपरीत हुन्छ? हाम्रो यो हो के विषय, यो त लोकतन्त्रकै पक्षमा छ। लोकतन्त्रमा विचार विमर्श गर्न पाइनुपर्छ र आलोचनाबाट त उनीहरू पो सुध्रिनुपर्छ त। उनीहरू त हामी जे भन्छौँ त्यो भनिनुहोस् भने तँलाई रवि लामिछाने बनाउँछौँ, ज्ञानेन्द्र शाही बनाउँछौँ भन्ने जस्तो कुरा पो गर्छन् त उनीहरू त। त्यसकारण उनीहरूको बुझाइ गलत छ र व्यवहार पनि गलत छ। हामी ठिक ठाउँमा छौँ र सही अभियान हामीले गरिराखेका छौँ। अब ढिलो चाँडो दुनियाँले यो कुरा बुझ्छ, त्यसपछि उनीहरू दण्डित हुन्छन्। किन लोकतन्त्रको त बदमासलाई दण्डित गर्ने अर्को कायदा छैन। अब कि चाहिँ जनविद्रोह हुनु पर्यो, जनविद्रोहको अवस्था देखिँदैन, कि सैनिक विद्रोहको कुरा आउनु पर्यो, त्यो उपयुक्त हुँदैन। भनेपछि अभियानद्वारा आफ्ना विचारहरू जनसमक्ष लैजाने, अन्ततः जनअनुमोदनकै माध्यमबाट भन्नुभयो यी बेइमानहरूको ठाउँमा हामी जाने, जनतालाई राहत दिने, यही हो लोकतन्त्र मैले बुझेको। त यो गर्दा कसरी लोकतन्त्रको विरोध हुन्छ, कसरी संविधानको विरोध हुन्छ? त्यो नि यो माओवादी भन्ने दिल्लीबाट सञ्चालित छ, उसले नै तालिम दिन्छ, प्रचण्डहरू त्यहीँ बस्छन्, नेपाल र नेपालीका आधारहरू तोडफोड गरेर नेपाली राष्ट्रियता कमजोर बनाउने र आफूले न्याक्ने दुराशयबाट जनयुद्ध परिचालन गरिएको र प्रचण्ड भन्ने व्यक्ति नै नभएको, कहिले ज्ञानेन्द्र नै प्रचण्ड हो, पद्मरत्न नै प्रचण्ड हो त भन्थे त फेरि यिनीहरू नै। त्यसपछि जहाँसम्म सङ्घीयताको भन्ने कुरा आयो, सङ्घीयताको कुरा त मधेसवादी दलहरूले उठाएको। मधेसवादी दलहरूले यो आवाज उठाउँदाखेरि माओवादीकै देवेन्द्र के जाति यो देव गुरुङ भन्नेको अन्तर्वार्ता मैले नै सुनेको, यो चाहिँ ज्ञानेन्द्रले अझ नराम्रो भाषामा बोलेको थिए उनले त, यो ज्ञानीले चलाएको आन्दोलन हो भन्थे। यहाँ चलन छ त अर्कालाई जे पनि भन्ने। बाबुरामलाई के भन्थे त, ल भन्नु त बाबुरामलाई के भन्थे? त्यस कारण यहाँ जे पनि भन्ने चलन छ। पुष्पलाललाई नै गद्दार भनियो होइन त, गद्दार थिए त पुष्पलाल। अनि यो माओवादीले नै आतङ्ककारी भन्यो, माओवादी आतङ्ककारी थिए, उनीहरूको शैली पो आतङ्कपूर्ण भयो होला त। उनीहरू त पोलिटिकल फोर्स थिए, उनीहरू आतङ्ककारी थिए र उनीहरूलाई पनि आतङ्ककारी भनियो। शेरबहादुरले त चाहिँ प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ बोरामा लिएर जाऊ भने हो कि होइन? अब उनीहरू तिनीहरूसँगै गएर घाँटी जोड्छन् भने राष्ट्रपतिले चाहिँ प्रमुख प्रतिपक्षी दलको नेतालाई लट्याङ्ग्रो भन्न मिल्छ त? अनि प्रधानमन्त्रीले चाहिँ, प्रधानमन्त्री भइसकेका व्यक्ति हो नि त प्रचण्ड त, उनले चाहिँ आफ्ना प्रतिद्वन्द्वीहरूलाई स्याल भन्न मिल्छ? प्रधानमन्त्रीले राजाका चाहिँ राजाको कुरा गर्नेहरूलाई च्यानको चाहिँ हड्डी उचालेर ल्याएर हामी त्यो चाहिँ मिल्छ त बाबु? तपाईँले नै न्याय गर्नु पर्यो। अरूले त ल हामीलाई हेप्यो पेल्यो होइन, जसले पनि फुटपाथेले पनि हेपे हामीलाई माने, तपाईँहरू त मिडिया हो नि। उनीहरू कुन कुन भाषा, किनभने उनीहरूले शिष्ट र सभ्य भाषा प्रयोग गरे भने हामीले त्यसबाट सिक्छौँ, उनीहरूले जथाभावी बोले भने हामी त्यसबाट पनि प्रभावित हुन्छौँ। जस्तो प्रचण्ड चाहिँ जुन बेला जाजल्लो मान्थे, अहिले पो अलमोस्ट स्यालको अवस्थामा त प्रचण्डै आइरहेको देख्छु म, केपी ओलीहरू नै आइरहेको देख्छु म। कायर व्यक्तिले मात्रै माओवादीसँग चाहिँ सहकार्य गर्छ भन्ने कुरो छ। अब अहिले उहाँहरूले माओवादीसँग पार्टी एकता गर्नुभयो, उहाँहरू महान कि कायर त ल? जस्तो अब यिनै ज्ञानेन्द्र शाहीहरूलाई चाहिँ जिल्ला निषेध गरियो होइन। जिल्ला निषेध गर्नु, अरूको विचार निषेध गर्नु, अरूको विचार नसुन्नु, अरूलाई हेप्नु पेल्नु, बेपत्ता पार्नु, ठेल्नु, मार्नु भनेको त फाँसीवाद हो नि त। अब साथीहरू फाँसीवादतिर गइरहेको मलाई पनि लाग्छ। मलाई नै कति चाहिँ खबरदारी आउँछ, डाक्टर साहब बचेर हिँड्नु होला, यिनीहरू असहिष्णु छन्, कुट्छन्, पिट्छन्, मार्छन्, ज्ञानेन्द्र शाहीको हालत बनाइदेलान्, रवि लामिछाने बनाइदेलान् भन्छन्। ए बाबा, लोकतन्त्र पनि हामीले डराएर बस्नुपर्ने? ए यो लोकतन्त्र यसकै लागि 14 वर्ष जेल बसेका खड्ग ओली, यिनकै जस्तो कुरा हो भने त खड्ग ओलीलाई हिजै मार्दै हुने रहेछ नि त। निरङ्कुश प्रणालीले पनि उनीहरूलाई झगडा गरेर जेलमा राखेर उनीहरूलाई आजको अवस्थामा जाने एउटा पूर्वाधार त खडा गरिदियो नि त। नत्र भने खड्ग ओलीको 14 वर्ष जेल बस्नु बाहेक प्रधानमन्त्री हुने के योग्यता छ मलाई भनिदिनु त? को चाहिँ हो त राजावादी? हाम्रो राजावादीको नाममा खाने कमल थापा, लोकेन्द्र बहादुर, सूर्यबहादुर, अहिले आएर सुनिल बहादुर, यिनीहरू नै होइनन्। को चाहिँ हो त राजावादी नेपालमा?
त्यसकारण यो राजावादी भर्सेस गणतन्त्रवादी भन्ने विषय नै नेपालमा अप्रासङ्गिक छ। प्रासङ्गिक चाहिँ के हुन्छ भने किन हामीलाई कुनै पनि प्रणालीले परिणाम दिएन? जस्तो हामीले अहिले गणतन्त्र भन्यो भने त प्रचण्डकै 10 जना परिवारहरू सत्तामा छन् भन्ने छ र प्रचण्ड विगत 30 वर्षदेखि त्यो ठाउँमा छन्। कसरी यो चाहिँ गणतन्त्र भयो त? केपी ओलीहरू अरूहरू मरुन्जेल चाहिँ दलको नेतृत्व गर्नुपर्ने अनि आफ्नो सेखपछि आफ्ना छोरी बुहारी अथवा श्रीमतीहरूले हुनुपर्ने भनेपछि यो चाहिँ कसरी गणतन्त्र भयो त? यहाँ चाहिँ डिबेट हुनुपर्छ। गणतन्त्रले परिणाम दिएको हकमा नेपाली जनताहरू मैले देख्दाखेरि गणतन्त्र प्रेमी नै छन्। नेपाली जनताहरू संविधान सभाको नतिजाबाट, पहिलो संविधान सभाको नतिजाबाट, दोस्रो संविधान सभाको नतिजाबाट त्यो कुरा हामी आकलन गर्न सक्छौँ। अनि कमल थापाले चाहिँ हिन्दू धर्म, राष्ट्रियता, राज संस्थाको एजेन्डा उठाएर 24 स्थान जितेका थिए समानुपातिक। त्यो 24 स्थानलाई उनले कसरी दुरुपयोग गरेपछि के भयो भन्ने कुरा हाम्रो आँखाको अगाडि छ। त्यसकारण नेपालमा राजतन्त्र भर्सेस गणतन्त्र भन्ने डिबेटै छैन। ठिक छ, राज संस्थालाई, राजतन्त्रलाई, उसको योगदानलाई मान्न, त्यसको चर्चा परिचर्चा गर्न पाइन्छ, त्यो लोकतन्त्रको चाहिँ सुविधा हो। हिजो त पाइँदैन थियो नि त, किन त्यो सुविधा त्यहाँ थिएन। निरङ्कुश प्रणालीमा यस्तो सुविधा थिएन। चाइनामा के तन्त्र के ऊ तन्त्र भनेर डिबेट गर्न पाइन्छ, त्यहाँ सुविधै छैन त्यो। हामी हङकङ देखिराखेका छौँ के भइरहेछ भनेर। हाम्रो प्रणाली त त्यो होइन नि त। हामीले अपनाएको प्रणाली त खुला प्रणाली हो, अभिव्यक्ति स्वतन्त्रता भएको प्रणाली हो। अभिव्यक्ति स्वतन्त्रता र खुलापनलाई चाहिँ हामीले दुरुपयोग गऱ्यौँ भने तथ्यसहित कानुनी आधारमा कारबाहीको दायरामा लिएर आऊ, त्यो पाइन्छ। त्यसको लागि चाहिँ स्वतन्त्र न्यायालय, निष्पक्ष न्यायालयको हामीले कुरा गरेको त्यहाँ हो। अब तपाईँ गएर न्यायालयमा हेर्नुहुन्छ भने पुरै पार्टीका चाहिँ कार्यकर्ताहरू ढक ढक न्यायाधीश भएर बसेका छन्, बालुवाटारका मतियाहरू त्यहाँ न्यायाधीश छन्। अनि यो भनियो भने त्यसो भने यो पनि त मानहानि भयो नि त अदालतको। यो मैले भन्न पाउँछु कि पाउँदिनँ भन्ने कुरा हो। त्यसकारण के भने न्यायालय निर्विवाद हुनु पर्यो, त्यसको लागि न्याय मूर्तिहरू निष्कलङ्क हुनु पर्यो, पार्टी निरपेक्ष हुनु पर्यो। अध्ययन अनुसन्धानमा न्यायको क्षेत्रमा उनीहरूले योगदान गरेको हुनु। हेर्नु त त्यहाँ पार्टीका केन्द्रीय कमिटीका नेताहरू न्यायाधीश भएर बसेका छन् त्यहाँ। अब के गर्नु छ तपाईँ? को न्यायाधीश त्यहाँ छ र कसको बेन्चमा त्यो अमुक केस परिरहेछ र त्यसको फैसला के आउँछ भन्ने कुरा तलबाट पहिल्यै थाहा हुन्छ। अब एनसेलको प्रकरण अमुक पार्टीको सांसद भइसकेको व्यक्ति नै न्यायमूर्ति भएर एनसेल प्रकरणमा फैसला दिइरहनु भएको छ। त्यो देश र जनताको विरुद्धमा छ, दुनियाँलाई थाहा छ। अब तल मान्छेले चाहिँ ती न्यायमूर्तिहरूको पुत्ला जलाइराखेका छन्। हाम्रो देशको न्यायाधीश हो नि त, मान्छेले पुत्ला जलाउनु त खेदजनक हो नि त। तर उनीहरूको यो निर्णय चाहिँ नेपाल र नेपाली जनताको विरुद्धमा भएको हुनाले जनता चाहिँ उत्तेजित भए, पुत्ला जल्यो। यो गणतन्त्रको विरुद्धमा भएको समर्थन हो त? यो त गणतन्त्रको पक्षमा देख्छु म, न्यायालयको पक्षमा देख्छु। भाइ न्यायाधीश हो, तिमीहरूले पनि ठिकसँग फैसला गरेनौ भने तिम्रो हालत यो हुन्छ भन्ने पो हो त।
जनताले सजग गराइरहेछन्, निष्पक्ष रूपमा न्याय देऊ है भने।
यस देऊ पो भनेको छ त। अब उनीहरू यसैलाई गणतन्त्र विरुद्ध न्यायालयको मानहानि देख्छन् भने के उपाय छ ल भन्नु त? त्यो नेता भने कि त्यसको लागि हो नि त, नत्र भने हामीले यी तीन पुस्ते नेता किन पाल्ने पर्ने? यिनका छोरी, बुहारी, ज्वाइँ, जेठान, भाइ, भतिजा एक अक्षर लेखेको पनि पढ्न सक्दा रहेनछन् हाउसमा भन्ने कुरा प्रत्यक्ष देखिरहेको छौँ हामी। यिनलाई हामीले किन पाल्नु पर्ने त? किन हामीले पालेको भने यिनले कुनै न कुनै दिन हाम्रोपट्टि कुनै न कुनै राम्रो काम गर्दैलान्, त्यसकारण हामीले पालेको। तर यहाँ के देखियो भने उनीहरू चाहिँ तारन्तार उपचार गर्न कहिले सिङ्गापुर जाने, कहिले न्युयोर्क जाने, कहिले इन्डिया जाने, कहिले मालदिप्स जाने, पाकिस्तान जाने, अनि आम सर्वसाधारणका छोरीहरू चाहिँ सुत्केरी हुन नसकेर सडकमै। अब हिजो एउटा कुरा के आइरहेछ भने प्रधानमन्त्रीले 40 करोडको चाहिँ भन्नुभयो प्रधानमन्त्री निवास शिलान्यास गरे, वीर अस्पतालमा 25वटा खाट नभएर सुत्केरीहरू कोरिडोरमा अय्या अय्या भनेर चाहिँ मरिराखेका छन्। भन्छन् हामी दुई तिहाईको कम्युनिस्ट सरकार हौँ। यस्तै हुन्छ त कम्युनिस्ट? यहीको लागि दुई तिहाई दिएको, हात त यिनै हो नि त, यिनलाई दुई तिहाईमा पुर्याउने त यहीको लागि हामीले पुर्यायो। यो भन्यो भनेपछि यो के कम्युनिस्ट विरुद्ध हो? यो दुई तिहाई विरुद्ध हो? यो खड्गौली विरुद्ध हो? अब उनीहरू यो कुरा मानिदिँदैनन् भने, यो कुरा सुनिदिँदैनन् भने यसको उपचार त जनतामा जानु पऱ्यो नि त। अब फेरि ज्ञानेन्द्र शाहीहरू त्यो अभिप्रायले उनीहरूको मनमा के पो होला त्यसमा म पस्न सक्दिनँ, तर यो असन्तुष्टिको जगमा उनीहरू त्यहाँ पो। रवि लामिछानेलाई पनि भनौँ न, चितवनमा त्यति मान्छे आजसम्म कहिले भेला भएका थिए होला त? यिनले त तिनलाई भेडा भने होइन, दरबारिया राजावादी भने होइन त, ती जम्मै राजावादी हुन् त्यसो भने उनीहरूलाई मत दिएर त्यहाँ पुर्याउने त्यतिका जनता, चितवनका जनताहरू त्यही ठाउँमा गएर त्यत्रो जनताले त्यो मत अभिमत जाहेर गरे भने त लोकतन्त्रमा त अभिमतलाई त ध्यान पो दिनुपर्छ त। ओहो, हामी चाहिँ गलत ट्र्याकतिर गइसक्यौँ कि क्या हो?
जनताले त अर्कै रवैया देखाए त। जस्तो उपनिर्वाचनहरू भइराखेका छन्, गर्ल्याम गर्ल्याम उपनिर्वाचनमा विपरीत अभिमत आयो भने अनि के भन्छन् त यिनीहरू? म त अहिले भनिरहेको छु बाबु, तिम्रो यो शासन शैलीले गर्दाखेरि तिम्रो पार्टीको चाहिँ जनआधार खस्केला जस्तो छ है पो भनिरहेको छु। उनीहरू त्यसलाई के व्याख्या गरिरहेछन्? सुरेन्द्र केसी राजदूत हुन पाएन, बिचरा चिल्लाएर हिँड्छ भन्छन्। राजदूत 2 करोडमा किन्नुपर्छ भन्ने मलाई थाहा छैन, राजदूत कसरी भइन्छ भन्ने मलाई थाहा छैन। अनि म राजदूत हुन्छु त नेपालको? एउटा भिसी नियुक्त गर्न सक्दैनन् उनी युनिभर्सिटीमा। के कारण? 2/3 शक्तिशाली भन्नुभयो तपाईँ अघि होइन? अनि 2/3 शक्तिशालीलाई एउटा भिसी नियुक्ति गर्न चाहिँ केले रोक्यो त फेरि त्यसो भने? कुनै कारण छ? एउटा पनि कारण छ? 7000 टिचरहरू छन् त्यहाँ, त्योमध्येको कुनै एउटालाई वरीयताको आधारमा भाइ तिमी गर भनेर छोडिदिए त भइहाल्छ। राजाले त ट्याको आइतबार सकिन्थ्यो भिसीको पदावधि भने एक महिना अगाडि छुट्टीमा बस्नुपर्छ, अनि शनिबार अर्को भिसीको नियुक्ति हुन्थ्यो, आइतबार ऊ चाहिँ त्यहाँबाट। यिनीहरू त एउटा भिसी, एउटा राजदूत नियुक्त गर्न सक्दैन, एउटा भिसी नियुक्त गर्न सक्दैन, एउटा सरकारलाई पूर्णता दिन सक्दैनन्। अनि 2/3 सरकार फलाना भनेर के हो 2/3 भनेको? यो राष्ट्र बनाएको हुनाले यो शक्ति भयो नि त, यो त प्रभुत्वशाली राष्ट्रहरूको लागि त चुनौती भयो। तिनीहरूले जानेर नजानेर तोड्न लगाएको यी शालिगहरू त यिनीहरूले फोडेका हुन् र शालिग। यही जसले शालिग तोड्यो अघि तपाईँ भन्नुभयो, ठ्याक्कै यो शालिग तोड्नेले एक ढुङ्गो पृथ्वीनारायण शाहको शालिगमा हानेको छ, अर्को ढुङ्गो प्रदीप ज्ञवालीको टाउकोमा हानेको छ। प्रदीप ज्ञवाली निरङ्कुश थिए त त्यसो भने? जिन्दगीभरि प्रजातन्त्रको लागि लडेर आएको मान्छे होइन प्रदीप ज्ञवाली, अहिले परराष्ट्र मन्त्री छन्। रक्ताम्य मैले रगतको खोलो बगाउँदै पुतली सडक हिँडेको देख्ने आँखा यिनै हुन्, निरङ्कुश हुन् त प्रदीप ज्ञवाली? त्यो होइन। मुख्य कुरा के भने नेपाल र नेपालीहरू जसरी मिलेर एक ठाउँमा बसेका थिए र जसरी पृथ्वीनारायण शाहले यो देशलाई 22 24लाई जितिकन एकट्ठा गरिकन प्रभुत्ववाद र साम्राज्यवादको विरुद्धमा एकीकृत नेपाल निर्माण गरेका थिए, प्रभुत्ववादी र विदेशी ताकतलाई यो मन परेको थिएन। उनीहरूले 250 वर्षको सङ्घर्षपछि त्यसलाई रसातालमा पुर्याएको अभिव्यक्तिको रूपमा पृथ्वीनारायण शाहको शालिग तोडिएको थियो। विचार गर्नुहोला, पृथ्वीनारायण शाहको शालिग तोडिएको छ, महेन्द्रको शालिग तोडिएको छ, तर बीचमा त्रिपुरेश्वरमा त्रिभुवनको शालिग छ, त्यो शालिग तोडिएको छैन। किनभने त्रिभुवन यस्ता राजा थिए जसले चाहिँ नेपालको अस्तित्व नभए पनि हुन्छ भनिदिएका थिए। छानी छानी जो यो नेपालको हित चाहन्छ र यसको स्थायित्व चाहन्छ त्यो शक्तिलाई मात्रै प्रहार गर्ने काम भएको छ यहाँ। मान्छेले हेर्दा पृथ्वीनारायण शाहको शालिग निरङ्कुश, पृथ्वीनारायण शाह निरङ्कुशका प्रतीक हुन् र पृथ्वीनारायण देश बनाएको जसलाई पनि थाहा छ त्यो कुरा। देश बनाउँदाखेरि होलो होचो काहीँ हुन्छ, त्यो जनयुद्ध गर्दा 17,000 मान्छे मरे नि त। अनि एकीकरण गर्दाखेरि 2700 मान्छे मरेका थिए भने त्यो कति अनौठो भयो त। युद्धमा त मर्छ त मान्छे, युद्ध भनेकै के हो? युद्ध भनेकै अर्कालाई मार्ने खेल होइन, के हो युद्ध भने? मर्छ त युद्धमा मान्छे, त्यो राम्रो होइन। ल इराकले चाहिँ इराकमाथि नेटो फोर्सले अमेरिकाको नेतृत्वमा बमबार्ड गर्यो, मान्छे मरेनन् त्यहाँ। अफगानिस्तानमा दिनको कति सय मान्छे मर्छन्, मान्छे मरेका छैनन् त्यहाँ। मध्यपूर्वमा दिनको कति मान्छे मर्छन्। उनीहरू नै मानव अधिकारको कुरा गर्छन् त, फेरि शान्तिको कुरा गर्छन्, परेवा उडाउँछन् त उनीहरू। परेवा उडाउँदा शान्ति हुन्छ, तर बेलुका परेवालाई ढालेर खानेहरू रक्सीसँग यिनै हुन्छन्। त्यो गौण कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नेपाल र नेपाली मिलेर बस्ने कि नबस्ने। ठिक छ, विगतमा जे भयो इतिहास नकोट्याउँ। अहिले त हामी यहाँ जस्तो भनौँ न, यिनीहरूले आदिवासी, जनजाति, महिला, मधेसी भनेर यो संविधान जारी गरेका होइन। अनि अहिले तिनीहरू जम्मै मैदानमा छ, के भएको त त्यो चाहिँ प्रतिगामी हुन् त उनीहरू पनि। यही प्रक्रिया अगाडि बढ्दै गयो भने जसरी यिनीहरूले चाहिँ पृथ्वीनारायणको शालिग ढाले, अब यिनीहरूले प्रचण्डको शालिग ढाल्छन्, ढाल्छन् ढाल्दैनन् भन्नु त। अब एकातिर संस्कारले त्यहाँ लगिदियो भने अर्कातिर हिजो चाहिँ भनौँ न जातीय राज्य दिन्छु, आत्मनिर्णयको अधिकार दिन्छु, एक मधेस एक प्रदेश दिन्छु भनेर यी सबै कुरा भएका हुन् कि होइनन्? पाए त उनीहरूले आज ती कुराहरू। 1100 बुँदामा त जनजाति, दलित, महिला, मधेसीसँग यिनीहरूले पटक पटक गरेर भन्नुभयो सम्झौता गरेका छन्। के पाए त मधेसीले आज? उपेन्द्र यादव पटक पटक मन्त्री हुनु नै मधेसीको मुक्ति हो त? सीके राउतले कसरी बवन्डर गरेर नेपालको इतिहास थुकेर हामीलाई नेपाली नेपाली लडाउने के गरे, अहिले के भयो त? त्यसो भने मधेसी मुद्दा कहाँ छ त अहिले? हाम्रो भनाइ चाहिँ के भने जहाँ सामाजिक विभेद र अन्याय छ त्यसलाई स्थायी रूपमा समाधान गर्नुपर्छ। एउटा चटके नेतालाई मन्त्री प्रधानमन्त्री बनाउनु मधेसको समस्याको समाधान होइन, जनजातिको समस्याको समाधान होइन। रियल जनजाति त अहिले पनि भारी बोकिरहेछ त।
टाठो चतुरे जनजाति जहिले आधी न्युयोर्क बस्छ, आधी काठमाडौँ बस्छ, आधी चाहिँ ब्रसेल बस्छ, जनजाति भन्छ। अनि के भयो त भने नि अहिले जनजातिले, ल मलाई भन्नु त जनजाति भन्नेले के पायो अहिले नेपालमा? दलित भन्ने एउटा दलित न्यायाधीश छ त्यहाँ, एउटा जनजाति न्यायाधीश छ त्यहाँ। त्रिभुवन विश्वविद्यालयको भिसी दलित हुन्छ, जनजाति हुन्छ? अस्तिकै नियुक्तिमा एउटा राजदूत भयो त, दलित एउटा यसो थानेर बनाइदिए हुँदैन? महिलालाई पनि बनायो, खोइ बनायो त महिला। अब महिला भनेको यिनीहरूले बुझेको यिनका श्रीमतीहरू हुन्, जनजाति यिनीहरूले बुझेको यिनका भक्तहरू हुन्। पटक पटक त्यही जनजाति हुन्छ नि, हेर्दा जनजाति छ फलानो गुरुङ भन्छ भन्दा चाहिँ, तर ऊ बाहुनको बाहेक अरूको कुरै गर्दैन। हेर्दा मधिसे छ तर पहाडेको भक्तिभन्दा अरू उसले गाएको सुन्दै सुनिँदैन। हेर्दा गुरुङ छ, हिन्दू धर्मभन्दा अरूको बखानै गर्दैन उसले। अनि के अरू बोन धर्म छैन नेपालमा? बुद्ध धर्म छैन नेपालमा? किराँत धर्म छैन नेपालमा? ती गर्नेहरू त जहिले पनि पाखै छन् त फेरि। अब यो भन्यो भने के भयो? जनजातिलाई उक्साएको भयो कि दरबार? अलि यिनीहरू त सजिलो छ, दरबारिया भयो होला फेरि। हो, यो चाहिँ मूर्खतापूर्ण कुरा हो। यिनीहरूले यो भनी भनिकन योभन्दा बढी ठग्न पाउने छैनन् नेपाली समाजलाई। अब नेपाली जनताले पनि यो कुरा चिनिसकेको छ, हामीले पनि यो कुरा देखि भोगिसक्यौँ। अब उनीहरू योभन्दा बढी खेलवाड गर्न पाउँदैनन्। अब यो कुरा हामीले भनिदियौँ भने यिनीहरूको स्वर्गको राज्यमा चाहिँ प्रहार हुने र इन्द्रको यो आसन डगमगाए जस्तो डगमगिने हुनाले परैबाट यो प्रतिगामी हो, यो दरबारिया हो। अब अस्ति म ज्ञानेन्द्रलाई भेट्न गएँ नि त, म त हार्वर्ड युनिभर्सिटीमा मेरो प्रेजेन्टेसन छ Rise and Fall of Nepali Monarchy भन्नेमा। त्यसलाई लिएर के छ त, अन्तिम राजा त प्रचण्ड होइन नि, नेपालको अन्तिम राजा प्रचण्ड हुन् त न म हुँ, ती नै हुन्। के छ त तपाईँको, कसरी गयो तपाईँको शासन, के तपाईँको बुझाइ छ भन्ने बुझ्न गएको सुरेन्द्र केसी प्रधानमन्त्री हुन गयो भन्ने हुन्छु त म प्रधानमन्त्री, यसरी प्रधानमन्त्री भइन्छ। लो राजाले नै शासन लिए, राजाले मलाई प्रधानमन्त्री बनाउला नि त, त्यस्तो संस्कार छ राजासँग। उनीहरूलाई त कि शाही चाहिन्छ कि राणै चाहिन्छ, भएन बाहिरको इसारा चाहिन्छ, त्यो बिना त हुँदै हुँदैन। कहीँबाट पनि सुरेन्द्र केसी हुने हिसाब त कुनै म्याथमेटिक्सले त्यो कुरा देखाउँदैन। अब यहाँ लाल बुजकडहरू ए अब यस्ताको जवाफ दिएर साध्य हुन्छ बाबु?